Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
कुलमान घिसिङलाई हटाइएको बारे प्रधानमन्त्रीले जवाफ नदिए आजको संसद बैठक पनि चल्न नदिने विपक्षीको तयारी। प्रधानमन्त्री भन्नुहुन्छ, नयाँ नियुक्ति नै जवाफ हो।
दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो, अर्को नियुक्त गर्यो, सिद्धियो त।
सरकार सहयोगी नहुँदा उद्योगधन्दाको विकास सुस्त। दर्ता 10,000 पुगे पनि सञ्चालन र उत्पादन क्षमताबारे सरकार बेखबर। जिडिपीमा योगदान 4% खुम्चियो। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले टिकटमा गरे अचाक्ली मूल्यवृद्धि। 300% मूल्य बढ्दा पनि नियामक मुकदर्शक। सिजनमै पर्यटकले गर्न थाले बुकिङ रद्द। च्याटको सम्वाद बाहिर ल्याउने पत्रकार ट्रम्प विरोधी भएको हृवाइट हाउसको ठहर। पत्रकारलाई ग्रुपमा आफूले जोडेको राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्सको स्वीकारोक्ति। र इन्डियन प्रिमियर लिगमा कोलकाता नाइट राइडर्सद्वारा राजस्थान रोयल्स 8 विकेटले पराजित। कोलकाताको जितमा डिकक र स्पिनर्सको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक आज बस्दैछ। बिहान 11 बजे प्रतिनिधि सभा बैठक बस्नेछ भने दिउँसो सभा 12 बजे राष्ट्रिय सभा बैठक बस्नेछ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षी दलले आज पनि संसद अवरोध गर्ने जनाएका छन्। हिजोको बैठकमा विपक्षी दलको अवरोधका कारण आजसम्मका लागि स्थगित भएको हो। हिजोको बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले माओवादी सांसद शक्तिबहादुर बस्नेतलाई बोल्न समय दिनुभयो। सांसद बस्नेतले राम्रो काम गर्दा गर्दै पनि स्वार्थ समूहका लागि कुलमान घिसिङलाई हटाइएको आरोप लगाउनुभयो। उहाँले सरकारले गरेको निर्णय सच्याउन माग गर्नुभयो भने यस विषयमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने चेतावनी दिनुभयो।
सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारी म प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
सांसद बस्नेतले बोलिसकेपछि विपक्षी सांसदहरू पुनः उठे। सभामुख घिमिरेले नियमित कारवाही अघि बढाउन सहयोगका लागि आग्रह गरे पनि विपक्षी सांसदले अवरोध जारी राखेपछि 30 मिनेटका लागि बैठक स्थगित गर्नुभयो। तर 2 घण्टासम्म सहमतिको प्रयास भए पनि विपक्षीले प्रधानमन्त्रीको जवाफ नआए संसद चल्न नदिने अडान राखेपछि पुनः सूचना टाँस गरेर बैठक स्थगित भयो र पुनः 3 बजे बस्ने गरी बैठक हिजो सारिएको थियो। तर दोस्रो बैठकमा पनि निरन्तर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरी आज बिहान 11 बजेका लागि बोलाउनु भएको हो। राष्ट्रिय सभामा पनि विपक्षी दलले कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री ओलीको जवाफ माग गर्दै निरन्तर अवरोध गरेपछि बैठक आजसम्मका लागि स्थगित गरिएको छ। बैठकको सुरुमै विपक्षीहरूले अवरोध गरेपछि अध्यक्ष नारायण दाहालले माओवादी केन्द्रका सांसद गोपी बहादुर अछामीलाई बोल्न समय दिनुभयो। उहाँले पनि सरकारले पुरस्कृत गर्नुपर्ने कुलमानलाई दण्डित गरेको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नदिने अडान राखेपछि अध्यक्ष दाहालले 15 मिनटका लागि हिजो बैठक स्थगित गर्नुभएको थियो। त्यहाँ पनि सहमति जुट्न नसकेपछि र अर्को बैठक 4 बजेका लागि तोकियो। उक्त बैठकमा पनि विपक्षीले अवरोध कायम नै राखेपछि अध्यक्ष दाहालले आजसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। बैठक आज सभा 12 बजे बस्नेछ।
हो, यतिखेर संघीय संसद अन्तर्गतका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा, त्यसैगरी सडक र सामाजिक सञ्जालमा समेत कुलमान घिसिङलाई हटाएको विषयमा धेरै कोणबाट चाहिँ विरोध भइरहेको छ। संसद बैठकबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि प्रधानमन्त्री ओलीले रोस्टममा आएर चित्त बुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने बताउनु भएको छ। प्रधानमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ नदिए आन्दोलन गर्न अघि बढ्ने दाहालको चेतावनी छ।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
संक्रमणकालीन न्यायबारे छलफल गर्न बैठक बोलाए लगत्तै मन्त्रीपरिषदबाट कुलमान घिसिङलाई हटाउनुको अर्को जालझेल भएको दाहालको दावी छ। आफूले फेरि स्वर्ग र नर्कको प्रसङ्ग सम्झेको पनि उहाँले स्मरण गर्नुभयो।
म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा।
शान्ति प्रक्रियाको विषयसँग प्राधिकरणको नेतृत्व साटेको भन्ने आरोपलाई माओवादी अध्यक्ष दाहालले बेइमानीपूर्ण प्रचारको संज्ञा दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा छाती पिटेर रुनेहरूलाई आफूहरूले सदनमा जवाफ नदिने बताउनु भएको छ। युवा संघ नेपालले हिजो काठमाडौँमा गरेको भेलामा प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयप्रति भइरहेको आलोचनाप्रति कटाक्ष गर्दै संसदमा जवाफ दिनु आवश्यक नरहेको बताउनुभयो। एउटा हटाएर अर्को नियुक्त गर्नु नै जवाफ भएको उहाँको भनाइ छ।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि। पार्लियामेन्ट बन्द गरेका छन्, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
प्रधानमन्त्री ओलीले विपक्षीलाई सस्तो, हल्का र उत्ताउलो नहुन तथा प्रधानमन्त्रीका विषयमा जथाभावी नबोल्न चेतावनी समेत दिनुभयो।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ।
चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थालाई रोक्न विपक्षीले सदन अवरोध गरेको प्रधानमन्त्री ओलीको आरोप छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई पदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च अदालत पुग्नु भएको छ। हिजो साँझ 5 बजे रिट पेश भएकाले भोलि मात्र आज मात्रै हेरेर प्रक्रिया अगाडि बढाउने सर्वोच्च अदालतले जानकारी दिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले कार्यालय समय सकिने बेलामा रिट आएकाले भोलि आज मात्रै अध्ययन गरी प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई कार्यालय सकिनुभन्दा 4 महिना अघि नै पदमुक्त गर्ने निर्णय गरेको थियो। घिसिङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र ऊर्जा मन्त्रालयलाई विपक्षी बनाएर रिट पेश गर्नुभएको छ। आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय बदर गरी तत्काल काम कारबाही गर्न दिनु भनी अन्तरिम आदेशको समेत उहाँले माग गर्नुभएको छ।
कार्यकाल बाँकी रहँदै पदबाट हटाइएपछि मंगलबार दिउँसोभर घिसिङले कानुन व्यवसायीसँग परामर्श गर्नुभएको थियो। तर सरकारले हटाएको जानकारीको पत्र मंगलबार साँझ मात्रै दिएकाले बुधबार साँझ मात्रै उहाँले रिट पेश गर्नुभएको हो। सरकारले समयमै कार्य सम्पादन नबुझाएकाले सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै पदमुक्त गरेको हो। स्वदेशमा विभिन्न जलविद्युत आयोजना तथा प्रसारण लाइन निर्माणको काममा जाँदा र विद्युत आदान प्रदान सम्बन्धी बैठकका लागि भारत जाँदा मन्त्रीको स्वीकृति नलिएको र डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता प्रमाण पेश गरी समयमै नउठाएको जस्ता आरोप घिसिङमाथि लगाइएको छ। घिसिङलाई पदमुक्त गरेकोमा विरोध जनाउँदै प्राधिकरणको केन्द्रीय कार्यालयसहित राजधानीका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार नेपालमा ठूला मझौला र साना गरी झन्डै 10,000 उद्योग दर्ता छन्। तर कति उद्योग सञ्चालनमा छन् र कति बन्द भइसके भन्ने तथ्याङ्क नै छैन। उद्योगहरूको उत्पादन क्षमताबारे समेत सरकारी निकाय बेखबर जस्तै छ। औद्योगिक इतिहासको 88 वर्षसम्म पनि उद्योगहरूले राम्रोसँगै उत्पादन गर्न नसक्दा देशको व्यापार घाटा चुलिँदै गएको छ। भन्सार विभागका अनुसार पछिल्लो 8 महिनामा देशको व्यापार घाटा 9 खर्ब 87 अर्बभन्दा बढी छ।
उद्योगी व्यवसायीका अनुसार नेपालमा औद्योगिक वस्तु उत्पादनको लागत छिमेकी देशहरूको तुलनामा उच्च छ। सडक जस्ता सार्वजनिक पूर्वाधार सहज नहुनु, सहर आसपासमा जग्गा महँगो हुनु, राजनीतिक अस्थिरता भइरहनु र स्वदेशमा उत्पादित वस्तुको संरक्षण गर्ने राज्यको स्पष्ट नीति नहुँदा उद्योग चलाउन भन्दा व्यापार गर्न सजिलो हुने गरेको व्यवसायीको भनाइ छ।
स्थिति छैन। जस्तो सामान्य ट्रेडिङ व्यवसाय अथवा अन्य कुनै व्यवसाय बन्द गर्न जति सजिलो छ अथवा त्यो बिजनेसलाई रिमोडलिङ गर्न सजिलो छ, उद्योग त्यसरी सजिलो छैन। त्यहाँ किनभने मजदुर हुन्छन्, त्यहाँ टेक्नोलोजी हुन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ, भौतिक संरचना हुन्छ, तुरन्त बन्द गर्न सक्ने स्थिति। त्यहाँ एउटा लामो रेसमा व्यवसाय अगाडि बढ्नुपर्ने हुन्छ उद्योग स्थापना भइसकेपछि।
उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा अर्थात् साउनदेखि फागुनसम्म 438वटा उद्योग दर्ता भए। गत वर्षभरि 434वटा मात्र उद्योग दर्ता भएका थिए। अहिले नेपालमा कुल 9,963 उद्योग दर्ता भएका छन्। तीमध्ये 1,461 ठूला उद्योग छन्। मझौला 2,164 र साना 6,338 उद्योग दर्ता छन्। तर यति धेरै उद्योग दर्ता हुँदा पनि कति सञ्चालनमा छन् भन्ने जानकारी सरकारलाई छैन।
लगानी गर्न, उद्योग सञ्चालन गर्नका लागि दर्ता गर्न आइरहेछौँ नि, नभए यो प्रशासनिक बाटोमा आएर हामी किन अरू प्रोसेस प्रक्रियामा जानु पर्थ्यो र भन्ने खालको कुरा गर्नुभएको छ। त्यही भएर त्यो एक्चुअलमै पनि लगानी हुन्छ भन्ने विश्वास छ।
उद्योगीहरू भने दर्ता भए जति सबै उद्योग सञ्चालनमा नआउने बताउँछन्। दर्ता गरे पनि जग्गा प्राप्तिमा हुने समस्या, तिनै तहका सरकारका कर नीति र वित्तीय व्यवस्थापन गर्न नसक्दा निकै कमले मात्र उद्योग चलाउने गरेको नेपाल उद्योग वाणिज्य महासङ्घका अधिकारीहरूको भनाइ छ।
दर्ता भइसकेपछि त्यसपछि तपाईँको इम्प्लिमेन्टेसनको फेजमा जाँदा विभिन्न चरणहरू हुन्छन्। उद्योग दर्ता मात्रै सम्पूर्ण होइन, त्यसपछि चाहिँ जमिन प्राप्तिको कुरा हुन्छ, भौतिक संरचना निर्माणको कुरा हुन्छ, बजारीकरणको कुरा हुन्छ, व्यवस्थापनको कुरा हुन्छ, एक्सेस टु फाइनेन्सको कुरा हुन्छ र ट्याक्सको चाहिँ स्ट्रक्चरको कुरा हुन्छ। त्यो सबै हेर्दाखेरि त्यसमा सबै समस्या समस्या देख्छ र एउटा उद्यमीले अनि त्यो उसको सपना चाहिँ सकिन्छ त्यसैमा।
सरकारको नीति पनि राजस्वमुखी भएका कारण पनि उद्योग मैत्री वातावरण बन्न सकिरहेको छैन। स्वदेशका उद्योगको संरक्षणका लागि एन्टी डम्पिङ र काउन्टर भ्यालिङ जस्ता प्रावधान रहे पनि सरकारले ती व्यवस्थाको कार्यान्वयनमा चासो दिएको छैन। महत्त्वाकांक्षी राजस्व सङ्कलनका लागि जुनसुकै वस्तुको आयातलाई सरकारले सहज बनाइदिएको छ। 15 वर्ष अघि कुल गार्हस्थ्य उत्पादनमा उद्योगको हिस्सा 14% रहेकोमा अहिले 4%मा खुम्चिएको छ। अर्थशास्त्रीहरू दिगो आर्थिक विकासका लागि स्वदेशमै औद्योगिक वातावरण सिर्जना गर्न सरकारले ढिला गरिरहेको बताउँछन्।
उद्योगीहरूको समस्या कहाँ छ भन्दाखेरि अहिले इन्डस्ट्रियल अपरेसनल कस्ट चाहिँ हाई भइरहेको अवस्था, श्रम चाहिँ अभाव भइरहेको अवस्था, कच्चा पदार्थ चाहिँ हामी देशभित्र नभएर चाहिँ बाहिरबाट आयात गर्नुपर्ने बाध्यता र त्यसका साथसाथमा अन्य चाहिँ जुन अआर्थिक तत्त्वहरू या चाहिँ विषयवस्तुहरूको चाहिँ हाबी र गैर चाहिँ आर्थिक क्रियाकलापहरूको बढी मात्रामा चाहिँ हाबी भएकोले गर्दाखेरि नसोचेको, नखोजेको र आवश्यकता नभएको जोखिम चाहिँ उद्योगसँग जोडिएको अवस्था छ।
हुन त सरकारले अध्यादेश मार्फत नै भए पनि केही नीतिगत सुधार गरिरहेको दावी गर्ने गरेको छ। तर सरकारले ल्याएका नीतिको कार्यान्वयन फितलो हुँदा निजी क्षेत्र आश्वस्त हुन सकेको छैन। यही कारण सामान्य औद्योगिक वस्तुमा समेत परनिर्भरता बढ्दा व्यापार घाटा थेग्न नसक्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वदेशमा नै उद्योग धन्दा फस्टाउने र रोजगारी सिर्जना गर्न सहयोग पुग्ने वातावरण कसरी बनाउन सकिएला?
स्थानीय प्रडक्टहरूलाई चाहिँ अलिकति चाहिँ प्रोत्साहन गरिदिनुपर्छ।
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ हाम्रा उद्योगीहरूलाई टिकाइराख्नको लागि त्यही अनुसारको कार्यक्रमहरू ल्याउनु पर्यो।
तीन तहका सरकार गम्भीर भएर लाग्नुपर्छ र त्यही अनुसारको प्लानिङ योजना ल्याउनुपर्छ।
उद्योग कल कारखानाहरूलाई पुनर्स्थापित गर्ने नीति लिनु पर्यो।
भुक्तान चाहिँ राम्रो टाइममा हुने, काम सिकाउने राम्रो तरिकाले सिकाउने।
पालिकामै सानो साना उद्योगहरू, साबुन उद्योग, अगरबत्ती उद्योग, जस्तो सरफ उद्योग, सानो सानो चिज खोल्दा बित्तिकै नै रोजगार अटोमेटिक सिर्जना हुन्छ।
विकासका पूर्वाधारका कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ।
सरकारले पनि साना उद्योगीहरूलाई माथि उठाउनको लागि अनुदानका कार्यक्रम र त्यो अनुदानमा पनि सहज पहुँच पुर्याउने
लोकल रिसोर्सेसहरू छ त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो। अर्को भनेको उद्योग धन्दा भएर मात्रै भएन, त्यसको लागि बजार भाउ पनि हुनु पर्यो र अर्को भनेको चाहिँ सिपमूलक तालिमहरू पनि दिनुपर्छ।
कानुन बनाउनुपर्छ जसको कारणले गर्दाखेरि लगानीकर्ताहरूको लगानी चाहिँ सुनिश्चित होस्।
लोकल बजारमै पनि हामी फस्टाउनलाई हामीले बजार नीति नै पहिलाको प्राथमिकता दिनुपर्छ। कृषि होस्, औद्योगिक कुराहरू, विभिन्न चाहिँ उत्पादनहरू होस्।
सबैभन्दा सुरुमा प्रशासनिक सुधार गर्नुपर्छ। त्यसमा पनि कम्पनी रजिस्ट्रारको कार्यालय र कर कार्यालयमा यसको रिफर्म जरुरी छ।
ब्याङ्कबाट चाहिँ पाउनु पर्ने सुविधाहरू 2% 3%मा यदि युवालाई डाइरेक्ट पाउनु भएपछि यहाँ रोजगार सिर्जना हुन्छ, उद्योग बस्न सक्छ।
कृषिलाई सहयोग पुर्याइदिने, जुन हाम्रो चिनी कारखाना छ, अन्य धेरै कारखानाहरू छ जुन विस्थापित छ वर्षौँदेखि, उसलाई चाहिँ पूर्ण स्थापनामा सरकारलाई जोड दिनुपर्नेछ।
सरकारले समयमै कल कारखाना उद्योग धन्दाहरू सञ्चालनमा ल्याउनुपर्छ।
जुन ट्याक्स लगाइन्छ त्यस्तो प्रकारको एउटा 1 रुपियाँ 2 रुपियाँको ट्याक्स नै लगाएर त्यसलाई अनुदानको रूपमा कृषिमा उद्योगलाई दिने व्यवस्थापन गर्नुपर्छ। यो गर्यो भने नेपालमा रोजगार सिर्जना हुन्छ।
चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा 5.1% आर्थिक वृद्धि हुने तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। बुधबार प्रतिवेदन सार्वजनिक गर्दै यातायात क्षेत्रमा भएको वृद्धि, निर्माण क्षेत्रमा भएको वृद्धि, कृषि उत्पादनमा भएको वृद्धि र विद्युत उत्पादन तथा वितरणमा भएको वृद्धिका कारण आर्थिक वृद्धि धनात्मक रहेको तथ्याङ्क कार्यालयको उल्लेख रिपोर्टमा छ। प्रथम त्रैमासिकको तुलनामा 2.2% वृद्धि हुने अनुमान गरिएको छ। यसअघि पहिलो त्रैमासमा 4% वृद्धि हुने कार्यालयको अनुमान रहेको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। प्रमुख प्रतिपक्ष माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले काठमाडौँमा गर्ने विरोध प्रदर्शनमा सहभागी हुन गणतन्त्रको पक्षमा रहेका सबै दलहरूलाई आह्वान गरेको छ। एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा हिजो बसेको मोर्चाको बैठकले संघीयता तथा गणतन्त्रको विरुद्धमा चलखेल भइरहेको भन्दै त्यस विरुद्ध चैत 15 गते काठमाडौँमा गरिने विरोध सभा तथा प्रदर्शनमा सहभागी हुन गणतन्त्र पक्षधर सबै राजनैतिक दललाई आह्वान गरेको हो।
गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, नेपाली जनताको र यो देशको समाजवादको यात्रालाई चाहिँ तपाईँको रोक्ने षड्यन्त्र कतैबाट हुन्छ भने त्यो हाम्रो निम्ति सही हुँदैन। त्यसो भएको हुँदा आम नेपाली जनतालाई सचेत रहन पनि र पर्सिको कार्यक्रममा विशेष गरेर अनि काठमाडौँ उपत्यका त्यसपछि बागमती प्रदेशबाट सबै जनता, सबै नेता कार्यकर्ता, राजनीतिक क्षेत्रका सबै चाहिँ तपाईँको महानुभावहरूको सहभागिताको निम्ति पनि हामीले विशेष गरेका छौँ।
मोर्चाले चैत 15मा भ्रिकुटी मण्डपमा विरोध सभालाई व्यवस्थित गर्न 3वटा रुट प्रयोग गर्ने समेत निर्णय गरेको छ। मोर्चामा माओवादी केन्द्रसहित एकीकृत समाजवादी महेन्द्र राय यादव समूहको नेसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खोप विश्वविद्यालय र उच्च शिक्षा सम्बन्धी विधेयक छिटो ल्याउन सरकारलाई निर्देशन दिएको छ। दुई विधेयकका विषयमा लामो समयदेखि बहस र छलफल भए पनि सहमति हुन नसकेपछि समिति बैठकले सरकारलाई निर्देशन दिएको सचिव दशरथ धमलाले जानकारी दिनुभयो। भक्तपुर नगरपालिका मातहत सञ्चालन हुने खोप विश्वविद्यालय स्थापना भए 15 लाख रुपैयाँमा एमबीबीएस अध्यापन गराउने प्रतिबद्धता नगरपालिकाले व्यक्त गर्दै आएको छ। यस्तै उच्च शिक्षा विधेयकको अभावमा विश्वविद्यालयहरू नियमन हुन सकेका छैनन् भने शिक्षामा एकरूपता हुन सकेको छैन। खोप विश्वविद्यालय सम्बन्धी विधेयक अहिले शिक्षा मन्त्रालयमै छलफलका क्रममा छ भने उच्च शिक्षा विधेयकको मस्यौदा कानुन मन्त्रालयमा पुगेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटे पूर्ण क्षमतामा सञ्चालनमा आउने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा भैरवामा आयोजित लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रममा हिजो मुख्य वक्ताका रूपमा बोल्दै मन्त्री पौडेलले निकट भविष्यमै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा गर्नका लागि महत्त्वपूर्ण निर्णय भएको जानकारी दिनुभयो। गौतम बुद्ध विमानस्थलबाट पूर्ण रूपमा अन्तर्राष्ट्रिय उडानका लागि अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई विशेष छुट सुविधाको प्याकेज ल्याउने उल्लेख गर्दै उहाँले त्यसका लागि अन्तर्राष्ट्रिय विमानस्थल कम्पनीहरूसँग छलफल भएको बताउनुभयो।
यो एयरपोर्ट बनाएका मात्रै छैनौँ, चलाउनका निम्ति हामीले सशक्त पहल कदमी लिएका छौँ। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, पछिल्लो दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अग्रसरतामा उहाँको चेम्बरमा अनेक राउन्ड, अनेक राउन्ड, अनेक राउन्ड मिटिङहरू हामीले सम्पन्न गरेका छौँ।
मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल उकास्न सरकारले कुनै कसर बाँकी नराखेको उल्लेख गर्दै त्यसका लागि 29वटा कानुन संशोधन गरेको जानकारी दिनुभयो। उहाँले लुम्बिनीमा लगानी गर्न देशका सबै लगानीकर्तालाई आह्वान पनि गर्नुभयो।
जहाँ प्रयासहरू सङ्गठित गर्नुपर्ने हो त्यसका निम्ति सबैबाट सङ्गठित प्रयासका निम्ति साथ, समर्थन र सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु।
कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले लुम्बिनी प्रदेशका नागरिकको जनजीविकामा बदलाव ल्याउने सपना बोकेको यो विमानस्थल तत्काल सञ्चालन गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो। उहाँले नेपाल सरकारले छिमेकी मुलुक भारतसँग उचित रूपमा कूटनीतिक पहल गरी यस अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटको बन्द बाटो खुला गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह समेत गर्नुभयो।
लुम्बिनी मात्र नभएर देशकै अर्थतन्त्रका लागि महत्त्वपूर्ण योगदान गर्ने यो विमानस्थल सञ्चालनको लागि सबै उपायहरू लगाइदिनुहोस् र यसलाई जसरी पनि चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुहोस्। जति सक्दो नियमित रूपमा अन्तर्राष्ट्रिय उडानको वातावरण बन्न सक्छ त्यति नै छिटो नेपाल सरकारले छिमेकी मुलुक भारतसँग उचित रूपमा कूटनीतिक पहल गरी यस अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटको बन्द बाटो खुलाउने वातावरण अविलम्ब बनाइदिनलाई म फेरि अनुरोध गर्न चाहन्छु।
अध्यक्ष सिरोहियाले तीव्र गतिमा विकास भइरहेको लुम्बिनी प्रदेशलाई केन्द्रीय सरकारका अन्तर सम्बन्धित निकायहरूको सहयोग र प्रदेशमा समेत राजनीतिक स्थिरता भए मुलुकको अर्थतन्त्रमा थप योगदान गर्न सक्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संविधानमा व्यवस्था भएको राजनैतिक संस्थाको सफल कार्यान्वयन भए पनि आर्थिक समृद्धिसँग जोडिएका विषय कार्यान्वयन हुन समय लागेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रमको चौथो सत्र अलमलमा अर्थनीति र राजनीति बहसमा मन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक समृद्धिसँग जोडिएका विषय कार्यान्वयन हुन ढिलाइ भए पनि अब ढिला नगरी अघि बढ्नुपर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय परिस्थिति, संसारभरिको आर्थिक मन्दी, देशभित्रका पनि कोभिड लगायतका विभिन्न कारणहरूले पनि चुनौतीहरू थपेको छ। अब ढिलो नगरिकन अगाडि बढ्नुपर्छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जनताको आशा, भरोसा र विकासका निम्ति नै प्रदेश सरकार बनेको जिकिर गर्दै ओडा तथा गाउँसम्मै प्रदेशका आयोजना सञ्चालन भइरहेको बताउनुभयो। तर राजनीतिक अस्थिरताका कारण चालु आर्थिक वर्षमा केही उपलब्धि हासिल हुन नसकेको उहाँको भनाइ छ।
भेरी बबई डाइभर्सन आयोजना त्यो सबभन्दा ठुलो आयोजना हो। सिक्टा सिँचाइ आयोजना, यही सुरुङ मार्गका कुरा गर्नुहोस्, पूर्व पश्चिम अनि हाइवेका कुरा गर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरू पनि महत्त्वपूर्ण गौरवका आयोजनाहरू लुम्बिनी प्रदेशमा सञ्चालित छन् र त्यो सङ्घीय सरकारबाट हुने लगानी पनि त्यसभित्र पर्छ र सँगसँगै स्थानीय तहबाट हुने 109वटा स्थानीय तहबाट हुने लगानी पनि त्यो 15 खरब भित्र पर्छ।
नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले अस्थिर नीति र खुम्चदो बजारमा व्यवसायीले लगानी विस्तार गर्न नसकेको बताउनुभयो। एउटा नीति कम्पनीमा 15 देखि 20 वर्ष स्थिर हुनुपर्नेमा त्यो हुन नसकेको उल्लेख गर्दै उहाँले ल्याइएका नीति पनि कार्यान्वयन तहमा कमजोर रहेको औँलाउनुभयो।
अप्ठ्यारो र ओह्रालो लाग्दो निजी क्षेत्रको अवस्था छ अर्थतन्त्रको, होइन? हामीले त्यसलाई अलिकति अझ यसलाई कसरी यसलाई सम्हाल्ने, कसरी यसलाई चाहिँ इम्प्रुभ गर्ने भन्दाखेरि पनि अहिलेको बजार भनेको खुम्चिसकेको छ। हामी विश्वमा हेर्दाखेरि बजार बढिरहेको हुन्छ, तर नेपालमा हेर्दाखेरि चाहिँ बजार खुम्चिँदै गइरहेको अवस्था छ।
लुम्बिनीको आह्वान अन्तर्राष्ट्रिय उडान विषयको तेस्रो सत्रमा लुम्बिनी बौद्ध विश्वविद्यालयकी सह प्राध्यापक शारदा पौडेलले लुम्बिनीको दिगो विकासका लागि पर्यटन पूर्वाधारका साथै बौद्ध अध्ययन, बौद्ध दर्शन, कला र साहित्यमा अनुसन्धान अध्ययन आवश्यक रहेको बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले नीति निर्मातामा काम गर्ने इच्छा शक्ति नहुँदा गौतम बुद्ध विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने लुम्बिनीको प्रचार प्रसार गरेर उडानलाई नियमन गर्न सके विमानस्थल चल्न सक्ने बताउनुभयो। दोस्रो सत्र उपमहानगरको उन्नतिमा लुम्बिनीका स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्ना स्थानीय तहका अनुभव बाँडेका थिए। कार्यक्रमको पहिलो सत्र सुस्त पूर्वाधार र अस्थिर नीति उत्पादनका चुनौतीका सहभागी उद्योगी तथा सरकारी अधिकारीहरूले गौतम बुद्ध विमानस्थल सञ्चालनको प्रभावकारिता सुनिश्चित गर्न बहुआयामिक रणनीति अवलम्बन गर्नुपर्ने बताएका थिए।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले टिकटमा अचाक्ली मूल्य वृद्धि गरेपछि अग्रिम बुकिङ रद्द गरेर पर्यटकले बुकिङ रद्द गर्न थालेका छन्। पर्यटकीय सिजन सुरु भएसँगै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले 2 वर्ष अघिको तुलनामा 300% भन्दा मूल्य बढाएका हुन्। पर्यटक घटेपछि वसन्त ऋतुको पहिलो महिना अर्थात् मार्च सकिनै लाग्दा पनि होटलको औसत अकुपेन्सी 60% भन्दा नाग्न सकेको छैन।
युरोप र काठमाडौँलाई जोड्ने कतार एयरवेजले मार्च 30 का लागि दोहा काठमाडौँ एकतर्फी भाडा 1,18,000 तोकेको छ। अप्रिल 8 का लागि टिकटको मूल्य अझ बढाएर 1,44,000 पुर्याएको छ, जुन टिकट 2 वर्ष अघि 40देखि 50 हजारमै पाइन्थ्यो। यस्तै टर्किस एयरलाइन्सले इस्तानबुल काठमाडौँ एकतर्फी टिकटको मूल्य आगामी 2 साताका लागि 1,43,000 तोकेको छ। यो मूल्य 2 वर्ष अघि अर्थात् सन् 2023 को तुलनामा 300% बढी हो। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति र नेपाल वायुसेवा निगमको कमजोरीको फाइदा उठाउँदै अचाक्ली भाडा बढाएपछि पर्यटन व्यवसायी निराश छन्।
मान्छेहरू अलिकति डराइरहेको अवस्था छ। नेपालमा बस्ने हाम्रो व्यवसायीहरू अब साँच्चीकै सधैँ नहुने हो कि भन्ने एउटा त्रास पनि छ। अब नेपालमा चाहिँ सोचेको जस्तो एराइभल भएन, विभिन्न कारणले भएन। अब सबै इन्क्वायरी आएको छ, इन्क्वायरी नेपाल आउने इच्छा गर्नुहुन्छ, अनि अन्तिममा त प्लेन चढेर आउनु पऱ्यो, यहाँबाट $1500 प्याकेज पठाउनुहुन्छ साथीहरूले, भनेपछि आउँदाखेरि चाहिँ फेरि $2500 लाग्यो भनेपछि अन्तिममा फेयर हेर्दाखेरि अन्तिममा क्यान्सलेसन, अनि अर्को वर्ष आउँछु म, फेयर सस्तो भएको बेला आउँछु भन्ने खाले इन्क्वायरीहरू त्यसको एन्सरहरू आइरहेको।
अहिले राजधानीकै पर्यटकीय तारे होटलको औसत अकुपेन्सी 55देखि 60% मात्रै छ। नेपाल आउने पर्यटकले आफ्नो खर्चको झन्डै 70% हाराहारी हवाई भाडामै तिर्नुपर्ने भएपछि सोधपुछ गर्ने मात्र हच्किएका छैनन्, होटेल बुकिङ गरिसकेकाहरूले समेत धमाधम रद्द गरिरहेका छन्।
बुकिङ त राम्रै हुन्छ, बुकिङ मात्रै त हो नि त्यो त। तर के हुन्छ भने हाम्रो टेक्निकल्ली त्यसको सर्टन एउटा अवधि तोकिया हुन्छ, त्यो अवधिसम्म क्यान्सल गर्दाखेरि केही पैसा पनि लाग्दैन। तर त्यो अवस्था छ कि त्यो जुन बेलामा क्यान्सल गर्नुपर्ने अवस्था त्यो अवस्थासम्म क्यान्सल हुन्छ, अनि त्यसपछि क्यान्सल भएपछि त गइ नै हाल्यो भनेको भनौँ हप्ता दुई हप्ता अगाडिसम्म क्यान्सल हुँदाखेरि क्यान्सलेसन चार्ज लाग्दैन। अनि त्यो ठ्याक्क त्यो कटिङ डेटमा आएर चाहिँ त्यो क्यान्सल गर्ने अवस्थाहरू छ। त्यो पक्कै पनि राम्रो होइन, त्यसलाई हामीले त्यसलाई कन्फर्म गराउनुतिर हामी लाग्नुपर्छ। त्यसमा हाम्रो प्रयासरत छौँ।
2 वर्ष अघि जापानदेखि नेपालसम्मको टिकटको मूल्य 60,000 रहेकोमा यस वर्षको मार्चमा बढेर 1,28,000 पुगेको छ। त्यस्तै 2 वर्ष अघि श्रीलङ्काबाट नेपाल आउने टिकटको मूल्य 40,000 रहेकोमा अहिले बढेर 65,000 पुगेको छ। युरोपका विभिन्न देशबाट नेपालसम्मको हवाई भाडा 1 लाख हाराहारीमा रहेकोमा अहिले 2 लाखदेखि 2,50,000सम्म पुगेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकार मूल्य वृद्धि गर्नेलाई कारबाही गर्छु भन्छ तर महँगी र कालाबजारी रोकिँदैन, किन होला? ए व्यापारीकै बोलवाला, बी सरकारकै कमजोरी र सी मेलेमत्तोको परिणाम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कृषि उत्पादनका लागि प्रमुख आवश्यकताभित्र पर्छ सिँचाइ। यद्यपि नेपालका अधिकांश किसान अहिले पनि सिँचाइ अभाव झेलिरहेका छन्। त्यसो त कृषि उत्पादनलाई बढावा दिन भन्दै सरकारले देशभर साना ठुला गरी सयौं सिँचाइ आयोजना सञ्चालन गरेको छ। तर ती आयोजनाहरू समयमा मर्मत नहुँदा किसानको माग अनुसार पानी आपूर्ति गर्न नसक्ने हालतमा पुगेका छन्। करिब 5 दशक अघि झापामा निर्माण भएको कन्काई सिँचाइ आयोजना पनि प्रभावित क्षेत्रका किसानका लागि फलदायी बन्न सकिरहेको छैन।
झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 जनता चोकका यामप्रसाद अधिकारी केही वर्ष अघिसम्म 15 बिघा खेतमा धान रोप्नुहुन्थ्यो। अहिले भने उहाँले 2 बिघामा मात्र धान रोप्ने तयारी गर्नुभएको छ। खेतको आडैबाट बग्ने कन्काई नहरमा पानी घट्दै जानु र रातदिन दुःख गरेर फलाएको धानले राम्रो मूल्य नपाउँदा लागत नै गुम्न थालेपछि अधिकारीमा धान रोप्ने जाँगर मर्दै गएको हो।
पानी परिरहेको छ, हामीसँग राख्ने ठाउँ छैन। बल्ल बल्ल हामीले त्यहाँनिर माडेको धान चाहिँ हामीसँग किसानसँग गोदाम हुँदैन। गोदाम नभइसकेपछि पनि किसानले राख्न नसकेको हुनाले उनीहरूकै दाममा दिनुपर्ने। अनि 6 महिना 8 महिना 1 वर्ष पछाडि उनीहरूले पैसा दिन्थे, त्यो पनि उनीहरूकै मोलमा। र यी आदि कारणले गर्दाखेरि चाहिँ किसानले धान लाउन चाहिँ अहिले छोडेको अवस्था यही हो।
यामप्रसाद मात्र होइन, कन्काई सिंचाई आयोजनाबाट सिंचित हुने झापाको शिवशताक्षी नगरपालिका, गौरादह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका अधिकांश किसानको नियति उस्तै छ।
धेरै गर्न खोज्यो भने त्यो लगानी नै उठिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि मेरो आफ्नै पनि समस्या, आफै पनि खेत बाँझो राख्नुपर्ने बाध्यता गरेर पनि लगानी पनि नउठ्ने भएपछि त त्यो श्रम त अनावश्यक हाम्रो त खेर मात्रै गएको हुन्छ। अनि भनेको बेला फेरि बजार पनि त्यो वस्तुले बजार पाइरहेको हुँदैन।
मौसम प्रतिकूल हुन्छ, त्यो मौसममा किसानहरूले समयमा बाली उत्पादन गर्न सक्दैन, लगेको बजारसम्म पुर्याउन समस्या छ। त्यो लगेको धानको किसानहरूले उचित मूल्य पाउनुहुन्न र त्यो एकदम भुसको दाममा किसानहरूले बेच्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले बाली यो चाहिँ हाम्रो केही जमिनहरू बाँझो हुन गएको छ।
2028 सालमा निर्माण सुरु भएको कन्काई नहरबाट 2038 सालदेखि झापाका किसानलाई पानी वितरण गर्न थालिएको हो। यो आयोजनाबाट झापाको 8000 हेक्टर जमिन सिंचित भइरहेको सिंचाई व्यवस्थापन कार्यालयको दाबी छ।
शाखाबाट पनि प्रशाखा उपशाखाहरू 354वटा प्रशाखाहरू गरेर यो सिँचाइ प्रणालीले चाहिँ 8000 हेक्टर क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा पुर्याइरहेको अवस्था छ।
तर कन्काई खोलामा पानी घट्नुका साथै समयमा नहर मर्मत नहुँदा बर्खे धान रोप्ने बेला सधैँजसो पानीको हाहाकार हुने गरेको किसानको गुनासो छ। किसानको यो गुनासो कसले र कहिले सम्बोधन गर्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
गर्दा के हुँदैन र? यसको उदाहरण 5 फाल्गुनन्द 3 का प्रेम नेम्वाङ हुनुहुन्छ। 8 वर्षदेखि कोरियामा रहेर प्रेमले त्यहाँको आम्दानीले जन्मस्थलमै चिडियाखाना सहितको रिजोर्ट सञ्चालन गर्नुभएको छ। कोरियाको ज्ञान र सिपसँगै आर्जित रकमले उहाँले नेपालमा रिजोर्ट खोल्नु भएको हो।
2066 सालमा रोजगारीका लागि युद्धग्रस्त देश अफगानिस्तान पुग्नुभएका प्रेम नेम्वाङले त्यहाँ 4 वर्ष बिताउनुभयो। फर्केर 2 वर्ष घरमै बाख्रा पालेर बस्नुभयो। फेरि 8 वर्ष अघि कोरिया जानुभयो। काम चिडियाखानामा पालेका वन्यजन्तु स्याहार्ने पर्यो। सुरुमा केही अप्ठ्यारो भए पनि त्यसमा भिज्दै जानुभयो। त्यहाँको कामले प्रेमलाई आफ्नै जन्मस्थलमा यस्तै काम गर्न पाए हुन्थ्यो भन्ने योजना फुर्यो। छुट्टीमा घर आउँदा श्रीमतीसँग सल्लाह गर्नुभयो, आफ्नै जग्गामा एउटा चिडियाखाना सहितको रिसोर्ट खोल्नेमा नेम्बाङ दम्पतिको सल्लाह मिलेपछि मानव बस्तीभन्दा अलिक टाढा मनोरम ठाउँमा 3 वर्ष लगाएर रिसोर्ट तयार भयो। मेची राजमार्गको फिदिम राके सडक खण्डको निबु खोलादेखि 500 मिटर पैदल दूरीमा बत्तीसे झरना नजिकै नेम्बाङ दम्पतिको रिसोर्ट 2079 सालदेखि सञ्चालनमा छ।
कोरिया पनि म यस्तै चराचुरुङ्गीहरू, यस्तै पशु पक्षीहरू पाल्ने काममा काम गर्छु। त्यसैको ज्ञानले गर्दा यो हाम्रो गाउँमा पनि यसरी पशुपालनहरू गरेर पनि अथवा एउटा रिसोर्ट सञ्चालन गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा ज्ञान भएको कारणले गर्दा म यसले पनि यहीँ एउटा सुरुवात गरेको हुँ। अनि यसको लगभग अहिलेसम्मको संरचनाहरू पुरा गरिसक्दासम्म लगभग 1.5 करोड आसपास लगानी भएको छ।
घर घरैबाट युवाहरू वैदेशिक रोजगारीमा गए पनि कमाएको रेमिट्यान्स घर घडेरी जोड्ने र खाएरै सक्ने प्रवृत्तिभन्दा विपरीत प्रेमले आफ्नै 7 रोपनी जग्गामा मौलिकता झल्किने गरी बनाएको रिसोर्ट श्रीमती रेणुका राईले सञ्चालन गर्दै आउनु भएको छ। रिसोर्टमा चाहिने तरकारी, फलफुल र अन्न आफ्नै जग्गामा उब्जनी हुन्छ। रिसोर्ट राम्ररी चल्न थालेपछि घर व्यवहार र छोराछोरीको शिक्षाका लागि श्रीमानको कमाई चलाउनु नपरेको श्रीमती रेणुका बताउनुहुन्छ।
रिसोर्टको कमाइबाटै दुईजना बच्चाहरू पढाइरहेको छु, साथै यही रिसोर्टको कमाइबाटै मेरो घर व्यवहार चाहिँ चलाइरहेको छु।
रिसोर्ट र चिडियाखानामा प्रेमकी श्रीमतीसँगै परिवारका अरू सदस्यहरू पनि खटिन्छन्। सिजनमा दैनिक 50,000 र अफ सिजनमा 10,000सम्म कमाई हुन्छ। गाउँपालिकाको अनुमति लिएर चिडियाखानामा थरीथरीका जनावर र चराचुरुङ्गी पालिएका छन्। अवलोकन गर्नेले 100 रुपैयाँ शुल्क तिर्नुपर्छ।
यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि देख्नु पाइने रहेछ र खाना बस्नको राम्रो व्यवस्था सुविधा रहेछ। अर्ग्यानिक खानाहरू खानु पाइने रहेछ।
बाँझो रहन नदिनलाई अथवा बाहिरदेखि बाह्य पर्यटकहरूलाई भित्राएर पनि आफ्नो यो गाउँठाउँमा नै केही छ भन्ने देखाउनलाई पनि एउटा यो निर्माण गरिएको हो।
गाउँमा पनि सम्भावना छ, पैसा कमाएपछि सहर नै झर्नुपर्छ भन्ने मान्यता तोड्न गरिएको लगानीले प्रतिफल दिन थालेकोमा नेम्बाङ दम्पति सन्तुष्ट हुनुहुन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
खेलकुद समाचार।
लियोन बायर्न म्युनिखमाथि समग्रमा 6-1 को सहज जित हात पार्दै महिला च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। 8 पटकको विजेता लियोनले पहिलो लिगमा 2-0 को अग्रता लिएको थियो। गैराती भएको क्वार्टर फाइनलको दोस्रो लिगमा उसले बायर्नलाई 4-1 गोलले पराजित गरेको हो। घरेलु मैदानमा लियोन 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। 33औं मिनेटमा पाहुना टिमका लागि क्लारा ब्लूले गोल गरेकी थिइन्, तर लियोनले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै 4 गोल फर्कायो। 46औं मिनेटमा मेची डुमोनोले गोल गरेकी थिइन्। 54औं मिनेटमा कादी दियातो डियानी, 60औं मिनेटमा ताविथा चाविङ्गा र इन्जुरी समयमा एडा हेगरबर्गले गोल गरेकी हुन्। लियोन च्याम्पियन्स लिगको अन्तिम चारमा पुगेको यो 14औं पटक हो। अब उसले आर्सनलसँग खेल्नेछ। आर्सनलले क्वार्टर फाइनलमा रियल मड्रिडलाई समग्रमा 3-2 गोलले हरायो। गैराती भएको दोस्रो लेगमा आर्सनल 3-0 ले विजयी भयो। रियालले पहिलो लेगमा लिएको 2-0 गोलको अग्रता जोगाउन सकेन। इमिरेट्स स्टेडियममा आर्सनलका लागि एलिसिया रुसोले 46औं मिनेटमा डेडलक तोडिन्। 49औं मिनेटमा मारियोना र 59औं मिनेटमा रुसोले पुनः गोल गरेपछि आर्सनलले रोमाञ्चक जितका साथ सेमी फाइनल यात्रा तय गरेको हो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबलको समग्र विकासका लागि दीर्घकालीन रूपमा कार्ययोजना बनाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। एन्फाको चैत 12 र 13 गते बसेको कार्यसमिति बैठकले महिला फुटबलको विकासका लागि योजना बनाउने निर्णय गरेको हो। एन्फाले आगामी वैशाख 26 गते नियमित साधारण सभा गर्ने निर्णय पनि गरेको छ। साधारण सभामा वार्षिक कार्यक्रम तथा प्रतियोगिताका लागि 1 अर्ब 56 करोड 32 लाख रुपैयाँ बराबरको अनुमानित बजेट पेश गरिनेछ। यस्तै सङ्घका पूर्व अध्यक्ष गणेश थापामाथि अनुसन्धान र कारबाहीका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफामा पत्रचार गर्ने निर्णय पनि एन्फाले गरेको छ। पछिल्लो समय एन्फाका महासचिव किरण राईले आफूबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै थापाले राई विरुद्ध साइबर ब्युरो र अदालतमा मुद्दा दायर गरेका छन्। यस्तै 2081 असोज 12 गते मकवानपुरको इन्द्र सरोवर 3 स्थित एन्फा वात्सल्यन देवी एकाडेमीमा पहिरोमा परी 6 जना खेलाडीको निधन भएको घटनाबारे छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन अध्यक्ष मार्फत कार्य समितिमा पेश गरिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।